नमस्कार, अहिले हामी गोपीकृष्ण सिनेमा हलमा छौँ। अहिले हामी बहुप्रतीक्षित चलचित्र सावित्रा चिलवालको मखमली मखमली फिल्म हेर्न आइरहेका छौँ। अहिले दर्शकहरूको पनि एकदमै भिड लाग्दैछ र मखमली हेर्नको लागि नायिका आफै पनि यहाँ आइसक्नु भएको छ, निर्मात्री आफै आउनु भएको छ। त्यस्तै एकदमै चर्चित क्यारेक्टरमा तपाईँहरूले सधैँ देखिरहनु भएको अभिनेत्री रश्मि भट्टजी पनि यहाँ हामीसँग माझ हुनुहुन्छ र यहाँ तपाईँले देख्नुहुन्छ उहाँहरूका साथीहरू पनि उहाँहरूलाई पर्खिरहनु भएको छ, उहाँहरूसँग फिल्म हेर्नलाई यहाँ बसिरहनु भएको छ। ल, म यसै सम्बन्धमा केही कुराहरू तपाईँहरूसँग सोध्न गइरहेको छु। पहिले नायिकाजीलाई नै म सोध्न चाहेँ। सुविधाजी, तपाईँलाई कस्तो लागिरहेछ, फिल्म कस्तो बनेको छ?
हजुर, चलचित्र एकदमै राम्रो बनेको छ, एकदमै राम्रो बनेको छ र एकदम नारी प्रधान चलचित्र र मखमली भन्ने बित्तिकै एउटा कहिल्यै नमर्ने र कहिल्यै नसुक्ने एउटा मालामा चाहिँ जुन कुरा हामी बुझ्छौँ त्यस्तै छ चलचित्र मखमली। र मखमलीमा एउटा दर्शकले अर्को कुरा के पाउनुहुन्छ भने सम्पूर्ण रूपमा एन्टरटेन दिने चलचित्र। यसमा सङ्गीतको पक्ष राम्रो छ, फाइट हेर्न मनपर्ने दर्शकलाई फाइट राम्रो छ, अभिनय मनपर्ने दर्शकलाई पनि अभिनय राम्रो छ होइन। हामी सबै कलाकारले एकदमै जमेर अभिनय गरेका छौँ, एकदमै मेहनत पनि गरेका छौँ र चलचित्र राजु गिरी सरले निर्देशन गर्नुभएको चलचित्र, राजु गिरी सरको प्रायः जसो चलचित्र अलिकति ग्ल्यामर हुने गरेको थियो योभन्दा अगाडिका चलचित्रहरू, तर यो चलचित्रमा उहाँहरूले चाहिँ अलिकति फरक ढङ्गको चाहिँ उहाँको प्रस्तुति पाउनुहुनेछ यहाँहरूले। अलिकति अब भनौँ एउटा टिपिकल गाउँले स्टोरीमा बनेको चलचित्र र त्यसमा उहाँको स्क्रिन प्ले गर्ने तरिकाहरू चाहिँ जुन छ एकदमै फरक पाउनुहुनेछ र नायिका शुभेच्छा थापालाई पनि यहाँहरूले एकदमै फरक रूपमा पाउनुहुनेछ यो चलचित्रमा। जसरी
अहिले तपाईँ फ्यानले घेरिरहनु भएको छ, यस्तो बेला कस्तो महसुस भइरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेको छ। आज म उहाँहरूसँग बसेर चलचित्र हेर्दैछु मखमली मखमली। यहाँहरू पनि मसँग बसेर चलचित्र हेर्न सक्नुहुनेछ। हाम्रो नजिकको हलहरूमा जतासुकै चलचित्र लागिराखेको छ, आउनुहोस् तपाईँ हामीसँगै बसेर चलचित्र हेरौँ। म एकदम खुसी छु।
यहाँ हामीसँग हुनुहुन्छ निर्मात्री, मखमली मखमलीको निर्मात्री हुनुहुन्छ सावित्रा चिलवाल। अहिले तपाईँलाई कस्तो फिल भइरहेछ? आजदेखि तपाईँको पहिलो, तपाईँले आफूले निर्माण गरेको पहिलो चलचित्र हल हलमा लागिरहेछ, देशभरि प्रदर्शन भइरहेछ, कस्तो महसुस भइरहेछ?
एकदम खुसी नै लागिरहेछ, एकदम ज्यान पनि कामिरहेको लगभग।
मैले हिजो सुनेको थिएँ तपाईँ रातभरि आफै पोस्टर टाल्दै हिँड्नुभयो अरे, आफ्नो चलचित्रको लागि यति दुःख गरिरहनु भएको छ।
एकदमै रातभरि 2:30 बजीसम्म पोस्टर टाल्दै
अहिले यहाँ आउँदा दर्शकहरूको माया पाउँदा तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदमै खुसी लागिरहेछ। त्यस्तै माया
अनि तपाईँले चलचित्र सम्बन्धी केही दर्शकवृन्दलाई केही भनिदिनुहुन्छ कि?
चलचित्र सम्बन्धी त खासै आज के भनौँ र, सबैजनालाई मैले हलसम्म बोलाएको छु, यहाँसम्म आइदिनु भनेको छु, यहाँसम्म आएर उहाँहरू आफैले हेर्नुहुन्छ, मैले भन्दा पनि उहाँहरूले प्रत्यक्ष आफै हेर्नुहुन्छ भन्न चाहन्छु म।
अहिले हामीसँग हुनुहुन्छ अभिनेत्री, चर्चित अभिनेत्री भन्न रुचाउँछु म, रश्मि भट्ट। उहाँको एकदमै धेरै चलचित्रदेखि लिएर एडहरूदेखि लिएर यति धेरै तपाईँहरू टेलिभिजनमा सधैँ हेरिरहनु पाउनु भएको छ। उहाँलाई हाम्रो चलचित्रको बारेमा केही भनिदिनु हुन अनुरोध गर्दछु।
यो मखमली मखमली मेरो सावित्रा चिलवाल बहिनीको एकदमै राम्रो मुभी बनाएको छ। म चाहिँ यसमा चाहिँ अहिले के कस्तो किसिमको विषयवस्तु र त्यहाँभित्रका पात्रहरूले गरिने कामहरू के कस्ता छन् मैले हेर्न बाँकी नै छ। म चाहिँ अब अहिले दर्शकको रूपमा आइरहेको छु र सफलताको शुभकामना पनि दिन चाहन्छु।
अहिले यहाँ हामीसँग हुनुहुन्छ राजेन्द्र राणाजी। तपाईँलाई अहिले यो नायिकाहरूसँग बसिरहँदा कस्तो फिल भइरहेछ?
एकदम खुसीको फिल गरिरहेको छु। कलाकार साथीहरूसँग फिल्म हेर्नु पाउँदा एउटा छुट्टै आनन्द लिने महसुस गरिरहेको छु।
त्यस्तै यहाँ सुजनजी हुनुहुन्छ, तपाईँलाई कस्तो फिल भइरहेछ तपाईँ नायिका एकदमै चर्चित अभिनेत्रीको बिचमा रहँदा?
अब सधैँभरि टिभीमा देखिरहेको मान्छेसँग सँगै सँगै बसेर फिल्म हेर्नु पाउँदा एकदम हर्ष उल्लास भइरहेको छ। आगामी दिनहरूमा पनि अब फेरि फेरि यसरी नै सबैजना दर्शक ए हिरो हिरोइनहरूसँग बसेर हेर्नु पाए झनै खुसी हुन्थ्यो।
त्यस्तै यहाँ हुनुहुन्छ एकदमै अग्रज देखिरहनु भएको छ। मैले हाम्रो आमाको उमेरको उहाँ पनि फिल्म हेर्न आइरहनु भएको छ। तपाईँलाई कस्तो लागिरहेछ यहाँ?
मलाई त एकदम रमाइलो लाग्छ। नेपाली छोराछोरीले नेपाली फिल्म भनेपछि, नेपाली गीत भनेपछि, हाम्रो कल्चर झल्कने दोहोरीहरू भनेपछि म चाहिँ हेर्छु नै। अरू हेर्नुभन्दा बढी गरेर विशेष गरेर नेपाली दाजुभाइ हामीले छोराछोरीले गरेको कार्यक्रम साह्रै मनपर्छ, हृदयदेखि नै मनपर्छ। म नटुटाइकन हेर्ने गर्छु। यसमा पनि मेरो के बहिनीहरूले यसरी यसरी गरेका छौँ, आउनु पर्यो भनेर भन्दा मैले आफू त अघि पछि पनि हेर्थेँ अरू फिल्म पनि। अहिले चाहिँ साथीहरू पनि समेटेर, सबै साथीहरूलाई समेटेर अर्कोतिरकोलाई उताकोलाई उतै, यताकोलाई यतै, यताकोलाई यतै आउँ भनेर अहिले पनि हामी 8-10 जना मिलेर हेर्न आइरहेका छौँ। मलाई एकदम मनपर्छ नेपालीले गरेको प्रोग्रामहरू। म चाहिँ जहिले पनि हेर्ने भएर प्रोत्साहन दिने तरिकाले चाहिँ अग्रज हुँदैछु।
हजुर, तपाईँले केही भनिदिनु न मखमली मखमलीको बारेमा, सावित्रा चिलवालजीको बारेमा।
नमस्ते। अब हामीलाई यो हाम्रो सावित्रा बहिनीले चाहिँ दिदी मखमली चाहिँ यो फिल्म चाहिँ आज हाम्रो गोपीकृष्ण हलमा लाग्दैछ, सबैजना दिदीबहिनी समेटेर आउनुहोस् न, हाम्रो यो संस्कृतिलाई पनि झल्काउने गरी यो फिल्म छ, हेरेपछि अनि हजुरहरूलाई कस्तो लाग्छ फेरि पनि यो गरौँ भनेर बहिनीले चाहिँ आग्रह गरेको हुनाले सबैजना साथीहरू समेटेर आएका छौँ।
हस्, अब तपाईँहरूले अब आज फिल्म हेरिसकेपछि कस्तो छ फिल्मको बारेमा आफ्नो साथीहरूलाई जानकारी गराइदिनु होला र जति हामीले पब्लिसिटी गर्न सक्छौँ त्यति नै राम्रो हुन्छ। र अहिले अब उहाँ नवनिर्मात्री हुनुहुन्छ, उहाँलाई पनि हामीले सहयोग गर्नुपर्ने अहिले स्थिति देखिराखेका छौँ।
हामीले हाम्रो संस्कृतिलाई झल्काउनको लागि हाम्रै नेपाली दिदीबहिनी दाजुभाइहरूले चाहिँ यो फिल्म बनाउनु भएकोमा सबैले यसको चाहिँ कथावस्तु कस्तो छ भनेर हामी यहाँ हेर्छौँ अनि यसलाई चाहिँ कस्तो छ भनेर हामी बजारमा जति सक्छौँ हाम्रो सहकार्य गरेर साथीहरूलाई पनि ल है हाम्रो हलमा चलो सावित्री बहिनीलाई धन्यवाद।
सावित्री बहिनीलाई धेरै धन्यवाद, यस्तो छ अहिलेदेखि नै सुरु गर्नुभयो।
र यसरी उत्साहपूर्वक चाहिँ यसरी हामीलाई चाहिँ दिदी हामीले गर्दैछौँ भनेर उहाँलाई पनि हामीले उत्साह जनाउनुको लागि चाहिँ हामी उपस्थित भइरहेका छौँ।
यहाँ हुनुहुन्छ हामीसँग हाम्रो माझमा, उहाँले नै आफ्नो परिचय दिँदै हुनुहुन्छ र उहाँलाई चलचित्र मखमली मखमलीको बारेमा केही बोलिदिनु हुन अनुरोध गर्दछु।
मखमली फिल्म हामी सावित्रीजी मेरो एउटा संयुक्त सल्लाहमा बनेको फिल्म हो। अब यसमा चाहिँ के छ भने उनले भोगेका केही कुराहरूलाई चाहिँ नि यथार्थमा चित्रण गर्न खोजिएको छ। अब नेपाली फिल्म इन्डस्ट्रीमा अहिलेसम्म पहिलेको र अहिलेकोमा आकाश जमिनै फरक भइरहेछ। त्यही भएर अहिले कलाकारहरू पनि त्यही अनुसारको चाहिँ नि उत्पादन भएको छ। इन्डस्ट्रीले जे होस् अब 2-4 वर्षमा राम्रै फड्को र इन्टरनेसनल लेभलमै चाहिँ कम्पिटिसन गर्न सक्छ कि भन्ने मेरो आश्रय छ। एकचोटि दर्शकलाई के भन्न चाहन्छु भने राम्रोसँग फिल्म राम्रो छ, एकचोटि सबैजनाले हाम्रा प्रिय कलाकारहरूलाई माया गरिदिएर एकचोटि हेरिदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु।
हस् त, thank you. तपाईँहरूले यहाँ देखिरहनु भएको छ चलचित्र मखमली मखमली हेर्नको लागि एकदमै धेरै दर्शकहरूको भिड लागिरहेछ। दर्शकहरू आउने क्रम जारी नै छ र आजदेखि प्रदर्शन हुन गइरहेको चलचित्र मखमली मखमली एकदमै राम्रो बनेको छ भनेर निर्माण पक्षले दाबी गरिरहँदा अब चलचित्र हेरिसकेपछि चलचित्र कस्तो छ त्यसको बारेमा हामी जानकारी गरौँला हजुरहरूलाई। हस् त, नमस्कार, धन्यवाद।